हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ। मिति विक्रम सम्वत 2080 साल असोज महिनाको 5 गते शुक्रबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2023 सेप्टेम्बर महिनाको 22 तारिक आज महालक्ष्मी व्रत आरम्भ। भाद्र शुक्ल सप्तमी तिथि सूर्योदयकालिक सप्तमी तिथि हो र दिउँसोदेखि अष्टमी तिथि सुरु हुने भएका कारणले गर्दा आज नै महालक्ष्मी व्रत आरम्भ रहेको छ र ज्येष्ठा नक्षत्र, वाणिज्यकरण, आयुष्मान योग र वृश्चिक राशिमा चन्द्रमा। ज्येष्ठा नक्षत्रमा जन्मनुलाई जन्मकालिक दोष भनेर शास्त्रहरूले बताएका छन्। यसमा मूलतः ज्योतिष शास्त्रको एक आधिकारिक प्रामाणिक शास्त्र रहेको छ बृहत पाराशर होरा शास्त्र। यो बृहत पाराशर होरा शास्त्रलाई चाहिँ ज्योतिष शास्त्रको सर्वोच्च निर्णायक ग्रन्थ भनेर बताइन्छ। यसरी ज्योतिष शास्त्रको सर्वोच्च निर्णायक ग्रन्थ भनेर बताइएको छ र यो शास्त्रको 86औं अध्यायमा अशुभ जन्म कथनाध्याय भनेर यसका बारेमा बताइएको छ। विभिन्न किसिमका जन्मकालिक दोषहरू रहन्छन्। दर्शे औँसीमा, कृष्ण चतुर्दश्याम, कृष्ण पक्षको चतुर्दशी तिथिमा, विष्ट्याम भनेको भद्रा कर्णमा, सुदरवे तथा एउटै उदरमा पेटमा गर्भ रहेर जन्मेका दाजुभाइहरूको दिदीबहिनीहरूको एउटै नक्षत्र पर्यो भने पनि दोष हुन्छ। पितृभे मातृभे भन्छ, आमा र बुवाको नक्षत्रमा पनि जन्मियो भने दोषयुक्त हुन्छ। सूर्य सङ्क्रान्तौ 1 गतेको दिनमा कोही व्यक्ति जन्मन्छ भने त्यो पनि दोषयुक्त हुन्छ। पातर केन्दु ग्रहे भनेको छ, सूर्यग्रहण र चन्द्रग्रहणमा पनि दोषयुक्त हुन्छ। यसरी विभिन्न समयमा जन्मकालिक दोष हुन्छ। व्यतिपात गरिएका दुष्योगहरू अनि गण्डान्तहरू, मूल, ज्येष्ठ, अश्लेषा यिनीहरूमा पनि नराम्रो भनेर बताएको छ भने त्रिविधे पिवा गण्डान्तहरू तीन किसिमका हुन्छन्। यमघण्ट, दग्धयोग, त्रितर जन्म, तीनजना छोरा पछाडि छोरी, तीनजना छोरी पछाडि छोरो जन्मियो भने पनि दोषयुक्त हुन्छ। प्रसवस्य विकारेपि, प्रसवमा कालमा अधिक अङ्ग भएको, न्यून अङ्ग भएको, पशुको योनि जस्तो वा पशुको योनिमा मनुष्यको जस्तो जन्मियो भने पनि यसलाई पनि गेयम जन्म अशुभप्रदम, अशुभप्रद सम्झनु। यस्तो भयो भने के गर्नु भनेर शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ। तद उपायम तवक्षहम, त्यो उपाय म बताउँछु भनेर यसरी शास्त्रमा किटानीका साथमा बताएको छ। त्यसो भएका कारणले गर्दा आज जन्मिएको शिशु पनि ज्येष्ठ नक्षत्रमा जन्मिएका कारणले गर्दा दोषयुक्त हुन्छ, शान्ति गर्नुपर्छ भनेर शास्त्रले बताएको छ। योग्य ज्योतिष गुरु, योग्य पण्डितजीसँग सरसल्लाह गरेर के हो कसो हो, यो दोषको के के शान्ति गर्नुपर्छ बुझ्न सक्नुहुन्छ। र सँगसँगै आज वाणिज्य करण, आयुष्मान योग र वृश्चिक राशिमा चन्द्रमा। आज जन्मिएका शिशुहरू वृश्चिक राशिमा जन्मनेछन्। संसारको जुनसुकै कुनामा जन्मिए पनि यही राशि हुन्छ। मात्रै जन्मकालिक समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउन सक्छ, तर राशि वृश्चिक नै रहन्छ। पछिल्लो समयमा हामीले बनाउने चिना यस किसिमको हुन्छ। यो लामो चिना हुन्छ, दशा अन्तर्दशा सबै कुरा प्रष्ट रूपमा राख्ने बुझ्ने गरी हामी बनाउँछौँ। र सँगसँगै जन्मकालिक समयको नामको राशि र बोलाउने नामको राशि चाहिँ कमसेकम एउटै बनाइदिनु होला। यसले धेरै अर्थमा सही काम दिन्छ। समाजमा दिने कामना हुन्छ, हामीले जन्मोत्सवको शुभकामना भन्छौँ अनि बधाई भन्छौँ, होइन, शुभयात्रा भन्छौँ। यो सबै सोही मान्छेको ठेगानामा पुग्छ बधाई शुभकामनाहरू। अनि फेरि भगवानले चिन्ने नाम निवारणमा हामीले भगवानलाई बोलाएर हे भगवान आजदेखि यो शिशुको नाम यो राशि हो, यो नाम हो भनेर बताउँछौँ। भगवानले दिने आशीर्वाद पनि त्यही ठेगानामा पुग्छ। ग्रहले दिने किरणहरू हुन्छ नि, शुभ किरण अशुभ किरणहरू पनि त्यही ठेगानामा पुग्छ। अर्कै नाम बोलाउने, अर्कै नाम राशिको, अर्कै नाम पासपोर्टमा, अर्कै नाम नागरिकतामा, अर्कै नाम स्कुल कलेजका सर्टिफिकेटमा भयो भने के हालत हुन्छ? त्यस्तै किसिमले गर्दा यदि ग्रहका किरणहरूले काम गर्छन्, समाजको कामनाले जन्मदिनको शुभकामना भने जस्तो यसले पनि केही न केही अर्थ दिन्छ भन्ने लाग्छ भने कमसेकम राशिको नाम र बोलाउने नाम आधिकारिक लेख्ने नाम चाहिँ एउटै राशिबाट बनाइदिनु होला। एउटा कुरा यो लोकमा त यो कुराकानी भयो, तर बितेर गइसकेपछि पनि मेरो आफन्त हो, इष्टमित्र हो, बितेर गयो, उसलाई पानी चढाउनु पर्यो अथवा जुठो बार्नु पर्यो, यसो नाम सम्झिँदाखेरि पनि अर्कै ठेगानामा जाँदा त त्यति मजा भएन नि, किनभने तपाईँको चिनाको नाम के थियो, कुन राशि थियो त सबैलाई थाहा हुँदैन नि। त्यसो भएका कारणले गर्दा यो लोकमा प्रगति उन्नति गर्नका लागि पनि राशि एउटै र यो लोकबाट गइसकेपछि पनि अरूले तपाईँका नाममा यसो श्रद्धा सुमन व्यक्त गर्दा पनि कमसेकम ठेगाना चाहिँ सही परिदियोस् भन्नका लागि तपाईँले राशि चाहिँ एउटै बनाइदिनु होला। हामीले ट्वाक्कै नामै एउटै भनेका होइनौँ, कमसेकम राशि चाहिँ एउटै परिदियोस्, यो कुराकानी रहेको छ। र यो दुविधा नरहोस् भन्नका लागि हामीले एउटा अभियान चलाएका छौँ। यो चाहिँ कुरा हामी निःशुल्क रूपमा तपाईँलाई रेकर्ड गरेर पठाउनेछौँ, छोटो भिडियो क्लिप पठाउनेछौँ, बोलाउने नाम, चिनाको नाम यो यो राख्नुहोला भनेर फोटो पनि पठाउनेछौँ। त्यसो भएका कारणले गर्दा तपाईँले हामीलाई यो कुरा सोध्नका लागि वाट्सएपमा, भाइबरमा सम्झन सक्नुहुन्छ 98 41 40 50 73। आज जन्मेका शिशुको आद्य दशा, सुरुको दशा चाहिँ बुध दशा रहनेछ। बुध दशा रहने शिशुहरू बोलक्कड हुन्छन्, बोलाइला हुन्छन्, बोल्ने किसिमका हुन्छन् र काम पनि यस्तै गर्ने मन पराउने हुन्छन्। वकालत गर्ने, पढाउने, रेडियो टेलिभिजनमा बोल्ने, भाषण गर्ने, हैन, नेतृत्वशील यस किसिमका रहन्छन्। र जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारनको दिनमा बुधको मन्त्र ओम बुम बुधाय नमः यो मन्त्रको उच्चारण गराइदिनु राम्रो हुन्छ। र सँगसँगै जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर हरेक व्यक्तिले संसारको जुनसुकै कुनामा बसेर पनि तपाईले मन्त्र सुन्न सक्नुहुन्छ, मन्त्र श्रवण गर्न सक्नुहुन्छ, भगवानको नाम लिन सक्नुहुन्छ, ताकि त्यो मन्त्रले तपाईलाई एक वर्षसम्म तपाईले गर्नुभएका यावत कामहरूमा सकारात्मक अवस्था बनाउन सक्छ। र यो मन्त्र श्रवण विधि के हो, कसो हो, हामीलाई तपाईले बुझ्न सक्नुहुन्छ। मजाले पूजा गर्ने, मन्त्र सुन्ने, तपाई बसेको ठाउँमा मन्त्र सुन्न सक्नुहुन्छ। हामीले जन्मोत्सवको पूजा एक दिनको पूजा निशुल्क रूपमा गरिदिन्छौँ। संसारबाट हामीलाई तपाईले सम्झन सक्नुहुन्छ। जन्म मिति, जन्म समय, जन्मस्थान एक्ज्याक्ट समय सहित हामीलाई पठाउनु भयो भने हामी तपाईको जन्म उत्सव कहिले मनाउनु पर्छ त्यसको बारेमा जानकारी पठाउनेछौँ। हामी जन्मोत्सव चाहिँ तिथिका आधारमा मनाउनु पर्छ भन्ने मूल मनसायका आधारमा पूर्वीय दर्शनमा, सनातन धर्म पद्धति, जीवन पद्धतिमा यो रहेको छ। त्यसैका लागि हामीले मनाउँछौँ कृष्ण जन्माष्टमी। भदौ महिनाको यति गते हो होइन, कृष्ण जन्म अष्टमी तिथिमा। रामनवमी, राम भगवानको जन्म चैत महिनाको यति गते भनेको छैन, राम नवमीमा जन्मनु भएको। बुद्ध वैशाख महिनाको यति गते जन्मनु भनेको छैन, वैशाख पूर्णिमा तिथिमा जन्मोत्सव मनाउनु पर्छ भनेर अहिले हामी भगवानहरूको जन्म जयन्ती यसरी तिथिमा मनाउँछौँ। त्यही कुरा बुझाउनका लागि यो राखिएको हो। र त्यही आधारमा तपाईको जन्म उत्सव मनाउँदाखेरि पनि तिथिका आधारमा मनाउनु पर्छ भनेर हामी यसमा तपाईलाई सहयोग गर्नेछौँ, साथ दिनेछौँ। निशुल्क रूपमा हामीलाई सम्झन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि मन नपरी नपरी बाध्यताका काममा जुट्नु पर्ला। रोगले पनि सताउन सक्छ। धेरै बोल्ने बानीले दुःख पाइएला। होस पुर्याउनुहोला। धनको नाश पनि होला कि भन्ने संकेत गर्दैछ। सन्तानबाट खोजे जस्तो सहयोग नपाउँदा केही पीडा पनि हुन्छ कि, यो कुरा पनि विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि प्रेमको प्रसंग सुखद रहला। राम्रा ग्रहको प्रभावले मनमा जोश, जागर, उत्साह र उमङ्ग देखा पर्नेछ। आफूभन्दा ठूला मान्छेको सल्लाह अनुसार चल्नुहोला। समर्थन गर्ने प्रशस्त व्यक्तिहरू पाइएला। काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर प्राप्त हुने योग छ।
मिथुन राशि,
मिथुन राशिका लागि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिने समय छ। प्रयासलाई जारी राख्नुहोला। गरिराख्नु भएको कामबाट फाइदा हुने समय आएको छ। धन कमाउने योग छ। काममा जोश र जागर आउनुका साथै आर्थिक एवं सामाजिक लाभ मिल्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि व्यावसायिक काममा पनि विभिन्न समस्या आउन सक्छन्। टाढाको यात्राको योग छ। सवारी साधनको उपयोग गर्दा अलि सावधानी अपनाउनु पर्ने समय छ। अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। बिस्तारै कामहरू बन्न थाल्नेछन्।
सिंह राशि,
सिंह राशिका लागि समयको गतिलाई पछ्याउन नसक्दा अलि दुःख पाइएला कि भन्ने संकेत गर्दैछ। भौतिक साधन बिग्रनाले लक्ष्य प्राप्त गर्न नसकिएला। खर्च धेरै नै बढ्नेछ। कामकै पछि लागे पनि कुन काम गर्ने निर्णय गर्न सकिने छैन। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँग चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने टेलिफोन गरेर पालो लिन सक्नुहुन्छ वा एसएमएस पठाउन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। यो नम्बरमा सुरुमा एसएमएस पठाएर पालो लिनुहोला। हामी आफै तपाईँको पालो आएपछि टेलिफोन गर्नेछौँ। विदेशमा रहने साथीहरूले वाट्सएप भाइबरको प्रयोग गर्न सक्नुहुन्छ। 9841405073 गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
कन्या राशि,
कन्या राशिका लागि विद्यामा समय दिन नसकिएला। ग्रहको उपयोगले आजको दिन प्रयास गरेका काममा लाभ मिल्नेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। प्रयत्न गरेको काम पनि छोटै समयमा पूरा हुनेछ। सोच अनुसार काम बन्न कठिन पर्नेछ। दिउँसो पख नयाँ लुगा र मिठा खानाको पनि आनन्द मिल्नेछ।
तुला राशि,
तुला राशिका लागि भाग्योदयको समय रहेको छ। अरूले गरेको कामको मूल्याङ्कन गर्नुपर्नेछ। आज धैर्य धारण गरी परिश्रम गर्ने दिन हो। प्रशंसकहरू पनि बढ्नेछन्। आर्थिक कार्य फलदायी हुनुका साथै पारिवारिक सुख मिल्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि कतैबाट आर्थिक लाभ हुने समय छ। चनाखो भने रहनुहोला। केही अधुरो काम सम्पन्न हुने खालको दिन रहेको छ। आर्थिक लाभ पनि होला। पैतृक सम्पत्तिबाट लाभ हुनुका साथै धार्मिक कार्यमा संलग्न हुने समय छ।
धनु राशि,
धनु राशिका लागि सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइएला। अरूको कम मात्र भर पर्नुहोला। केही विवाद समेत परिने योग छ। सावधान रहनुहोला। शारीरिक तथा मानसिक आलस्यता बढ्नेछ। झैझगडा हुने दिन छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशिका लागि परिस्थितिसँग केही सम्झौता गर्नुपर्नेछ। जागिरका क्रममा समस्या आउन सक्छ। परिवारजनसँग असमझदारी बढ्नुका साथै मान्यजनको सुझाव अप्रिय लाग्न सक्छ। हानि नै नगरे पनि काममा बाधा दिनेले खासै प्रगति हुन दिँदैनन्।
कुम्भ राशि,
कुम्भ राशिका लागि आतिथ्यपूर्ण सम्मान पाइएला। नवीन रोजगारीको सम्भावना रहेको छ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त गर्न सकिनेछ। बौद्धिक क्षेत्रमा सफलता मिल्नेछ। दाम्पत्य जीवन सुखद एवं समृद्ध बन्ने देखिन्छ। पर्यटकीय स्थल, तीर्थ वा मन्दिरको भ्रमण हुन सक्छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि दिगो फाइदा हुने काम सुरु हुन सक्छ। नयाँ कामको लागि नयाँ अवसर आउनेछ। मनमा सद्विचार आउनाले उत्साहजनक समय रहेको छ। मान सम्मान पनि पाइनेछ। पारिवारिक समस्याको समाधान हुने देखिन्छ। महत्वपूर्ण कार्यमा सफलता पाउन सकिनेछ। अब हामी सुरुवात गर्छौं असोज महिनाको 5 गते शुक्रबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9 बजेदेखि 9 बजेर 59 मिनटसम्म। यो समय गुरुहोरा अमृत बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहुकाल सावधान रहनुपर्ने समय चाहिँ बिहान 10 बजेर 25 मिनटदेखि मध्याह्न 11 बजेर 55 मिनटसम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिइएको समय अन्तर गराउनुहोला वा पूर्वमा केही समय छिटो र पश्चिममा केही समय ढिलो प्रारम्भ हुन्छ राहुकालका लागि मात्रै। विशेष राम्रो समयहरू हामीले नेपालभरका लागि जोड घटाउ गरिवरी राखेका छौँ। त्यसका लागि तपाईँले केही गर्नु पर्दैन। तर तपाईँ नयाँ काम गर्दै हुनुहुन्छ, ठूलो काम गर्दै हुनुहुन्छ, जोखिम मोल्ने काम गर्दै हुनुहुन्छ भने योग्य ज्योतिष गुरुसँग सल्लाह लिएर गर्नुभयो भने विशेष राम्रो हुन्छ। तपाईँले गर्न आँट्नु भएको काम अहिलेका लागि त्यो काम ठिक छ कि छैन एउटा कुरा, तपाईँका लागि त्यो काम ठिक छ कि छैन अर्को महत्त्वपूर्ण कुरा, र अहिले तपाईँको दशा अन्तर्दशा कस्तो चल्दैछ, वा चुर्लुम्म डुबिने पो हो कि, खराब समय चल्दैछ कि, राम्रो गर्नका लागि काम त गर्नै पर्छ, तर काम गर्दा गर्दै कहिलेकाहीँ दुर्घटनामा पर्न सकिन्छ कि भनेर तपाईले योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर मात्रै नयाँ काम, ठूलो काम गर्नु राम्रो हुन्छ भने विदेशमा रहने साथीहरूले पनि त्यहाँको सूर्योदय, सूर्य अस्त, समय अन्तर गरेर मात्रै यी शुभ समय अशुभ समयहरू पत्ता लाग्छन्। योग्य ज्योतिष गुरुसँग सल्लाह लिनुहोला। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। दुध, जौ यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। यात्राका क्रममा दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ। सबैजनाका लागि यो कुरा। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने सबैका लागि राम्रो हुन्छ। तपाईले पूजा गर्ने चैत्य, गुम्बा, मस्जिद, चर्च जे छ दैनिक परिक्रमा गर्नु, भगवानलाई सम्झिनु, गरिब दुखीलाई खानेकुरा खान दिनु, चराचुङ्गीलाई केही खानेकुरा खान दिनु, बोट बिरुवामा पानी लगाउनु अनि यात्रामा जानु तपाईको विशेष काम विशेष तरिकाले बन्नेछ। सायद जुरेका आजका लागि कामहरू गीत संगीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई राम्रो फाप्दछन्। यी कामहरू गर्न सकिन्छ। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा, नवग्रहको दान कस्तो अवस्थामा गर्ने, कस्तो अवस्थामा नगर्ने, यो कुराकानी राख्छौं। सामान्यतया 9वटा ग्रहहरू हुन्छन् र पात्रोमा ग्रहको उपचार मध्येमा मन्त्र लेखिएको हुन्छ, दान लेखिएको हुन्छ, पूजा लेखिएको हुन्छ, हवन लेखिएको हुन्छ, विभिन्न कुराहरू हुन्छन्। तर दानको बारेमा आज हामी विशेष कुराकानीमा जोडिँदैछौँ। कुनै पनि चिज ग्रहको उपचारको क्रमलाई हेर्ने हो भने चाहिँ तपाईले ग्रह सपार्नका लागि गरिने कुराहरू रहन्छन् र यस अर्थमा तपाईको चिनामा कुण्डलीमा कुनै ग्रह खराब छ तर बलियो छ, त्यो खराबीका कारणले गर्दा, त्यो बलियो भएका कारणले गर्दा तपाईको जीवनमा खराबी आउँछ कि भन्ने नकारात्मक दुष्प्रभावलाई हटाउनका लागि त्यो ग्रहको त्यो खराबी तत्त्वलाई जाओस्, हटोस् भनेर दान गर्ने हो। तर तपाई झुक्किएर राम्रो चिज छ, कमजोर चिज छ, तपाईसँग छँदै नभएको चिज छ अनि दान दिन थाल्नुभयो भने कुरो बिग्रियो। वा सामान्यतया व्यवहारमा पनि तपाई हामीसँग जे कुरा छ त्यो चिज दान दिने हो, ऋण खोजेर दान दिने होइन, हुँदै होइन, आफै डुबिन्छ। त्यस्तै नवग्रहको पनि कुनै पनि तत्त्वहरू विशेष छ, धेरै छ, त्यो धेरै भएकै कारणले गर्दा आफूलाई असर गरिरहेको छ भने दान गर्ने हो। फेरि यसलाई कुण्डलीबाट हेरौँ। कुण्डलीमा शत्रु भन्ने कोठामा, मृत्यु भन्ने कोठामा, व्यय भन्ने कोठामा वा कोठासँग सन्दर्भ जोडेर कुनै ग्रह बलवान छ, उच्च छ, त्यसलाई सहयोग गरिरहेको छ, शत्रुलाई सहयोग गरिरहेको छ, मृत्युको कारक बनाइरहेको छ, व्ययको कारक बनाइरहेको छ भने हो त्यस्ता चिजको दान गर्ने हो। अनि कुनै चिज फेरि कमजोर छ, ग्रह कमजोर छ, भाग्यसँग सन्दर्भ जोडेको छ, अब त्यही चिज चाहिँ तपाईँ कमजोर भएको चिज चाहिँ दान गर्न थाल्नुभयो भने, भाग्यसँग जोडिएको चिज चाहिँ दान गर्न थाल्नुभयो भने तपाईसँग झन भएन, झनै सकियो। यो कुरा बुझ्नुपर्छ। हेर्नुहोस्, अथवा यतापट्टि व्यवहारगत हेर्ने हो भने रक्त अल्पता भएको मान्छेले रगत दान दियो भने के हुन्छ? जोसँग आफूसँगै कम छ, जुन चिज रगत भन्ने चिज नै कम छ, त्यही मान्छेले रगत दान दियो भने के हुन्छ हालत? त्यस अर्थमा दान दिँदाखेरि धेरै नै विचार गर्नुपर्छ। यदि ग्रहसँग जोडिएर ग्रहको उपचार गर्ने क्रमको कुराकानी गरेका हौँ हामीले, बाटोमा हिँड्दा यसो 2-4 रुपियाँ दिने अथवा चराचुरुङ्गीलाई खुवाउने अथवा व्यक्तिलाई दिने भन्ने कुरा होइन। ससङ्कल्प यदि तपाईँ दान गर्नुहुन्छ यदि भने ग्रह बलियो हुनु पर्यो, नकारात्मक पनि हुनु पर्यो। नकारात्मक ग्रहको, बलियो ग्रहको चाहिँ दान दिइन्छ, तर सकारात्मक ग्रह छ, आफूलाई बेनिफिसियल छ, फाइदाजनक छ, कमजोर छ भने त्यस्तोको दान कहिले पनि ससङ्कल्प दिनु हुँदैन। त्यसले झन ठुलो विकराल स्थिति ल्याउन सक्छ। यो कुरा विचार गर्नुपर्छ। ज्योतिष शास्त्रको मर्मसँग जोडिएर हामीले विशेष कुराकानी जोड्दैछौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ सहयोग समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।